पूर्व प्रधानमन्त्री प्रचण्डकी नातिनी तथा चर्चित लोकप्रिय गायिका स्मिता दाहालको विवाह हुँदै। दर्शकवृन्द नमस्कार, नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। मायालु तिमी कता छौ, कसलाई थाहा छैन, लुकाउने ठाउँै छैन, आबेल गौशाला, खैला बैला जस्ता सुपरहिट गीत गाएकी गायिका स्मिता दाहालको यही मङ्सिर 21 गते विवाह हुने भएको छ। उनले काठमाडौँ बबर महल स्थायी घर भएका सायुज्या श्रेष्ठसँग वैवाहिक बन्धन कस्न लागेकी हुन्। सायुज्या श्रेष्ठ एक व्यवसायी हुन् भने स्मिता एक सफल गायिका हुन्। उनले गाएका दर्जनौं गीतहरू चर्चाको शिखरमा रहेका छन्। उनले अन्तर्राष्ट्रिय अवार्ड समेत हात पारेकी छन्। स्मिताले गाएको मायालु तिमी कता छौ बोलको गीत अहिलेसम्म युट्युबमा झन्डै 3 करोड भन्दा बढी पटक हेरिएको छ। यस्तै उनका दर्जन भन्दा बढी गीतले करोडौं भ्युज पाएका छन्। स्मिता पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी कान्छी छोरी गङ्गा दाहालकी छोरी हुन्। तर स्मिताले भने प्रचण्डकी नातिनी भन्दा पनि आफ्नो कला र गला देखाएर चिनिन चाहेको बताउने गर्छिन्। उनका चर्चित गीतहरूमा मायालु तिमी कता छौ, कसलाई थाहा छैन, लुकाउने ठाउँै छैन, मलाई आमाले दिएको चौबन्दी चोली, नरिसाउन सानो सानो कुरामा, मोहिनी माया, ज्यान मारा जस्ता कैयौँ गीतहरू हिट लिस्टमा छन्। अहिले भने उनै लोकप्रिय गायिका स्मिता दाहालको बिहेको कुरा सार्वजनिक भएदेखि उनका शुभचिन्तकहरूले बधाई तथा शुभकामना दिइरहेका छन्। हाम्रो तर्फबाट पनि स्मिता र सायुज्या श्रेष्ठलाई धेरै धेरै शुभकामना।
जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनी।